हुन्छ, सम्पूर्ण जति पनि यस इमानुएल गोस्पेल सोसाइटी च्यानल मार्फत जोडेर रहनुभएका सबै मेरा शुभचिन्तक दर्शक वृन्दहरूलाई म हृदयबाट धन्यवाद साथै जय मसीह भन्न चाहन्छु। त आज पनि म तपाईहरुको बीचमा एउटा खास र महत्त्वपूर्ण विषय लिएर चाहिँ बातचित गर्नको लागि आएको छु कि आजको विषय चाहिँ तपाईहरुले अघि थम्बनेलमा देखिसक्नु भएको छ कि एकजना क्रिस्चियन भाइ जो चाहिँ आज बर्न क्रिस्चियन, जो चाहिँ आज जन्मैको क्रिस्चियन हुनुहुन्छ र उहाँले चाहिँ यशु ख्रीष्टले पिता भन्नुभएको होइन, उहाँले पिता पिता भन्नुभएको को रहेछ भन्ने कुरा उहाँले धेरै साल रिसर्च अर्थात् खोजी गर्दै हिँड्दै गर्दाखेरि चाहिँ आज यशु ख्रीष्टका पिता चाहिँ श्री कृष्ण रहेछन् भन्ने कुरा गीता पढेपछि मैले थाहा पाएँ भन्ने कुरा उहाँले भन्नुभएको छ। आज सत्य के हो, आज के गीतामा श्री कृष्णले भने अनुसार साँच्चै नै म जगतको पिता हुँ भनेर भन्दै गरे अनुसार चाहिँ यशु ख्रीष्टका पिता नै यहाँ श्री कृष्ण हुन् त कि होइनन्, सो आज तपाईँ र मैले यो भिडियो मार्फत बुझ्नेछौँ। र विशेष गरी त्यसले गर्दाखेरि आज म तपाईँलाई एउटा भनौँ खुसीको कुरो भन्न चाहन्छु कि आजको भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण भिडियो छ। त्यसले गर्दा हजुरहरू कसैले पनि यो भिडियो हेर्दै गर्दाखेरि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोस् र धेरैभन्दा धेरै आशिष पाउनुहुनेछ। र पहिलाचोटि यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् र साइडमा भएको बेल आइकन दबाइराख्नुहोस्। त्यसो गर्नाले जब जब यस्ता म खास र महत्त्वपूर्ण भिडियो लिएर आउँदै गर्दाखेरि सबैभन्दा पहिलाचोटि नोटिफिकेसन तपाईँ समक्ष पुग्न सकोस् भनेर मेरो यो विनम्र अनुरोध छ। त हुन्छ, अब हामी अलमल नगरिकन मुख्य विषयमा गएर चाहिँ बातचित गर्नेछौँ। के साँच्चै नै श्री कृष्ण नै यशु ख्रीष्टका पिता हुन् त? त्यो आज तपाईँ र मैले चाहिँ विचार गर्नुपर्नेछ। र विशेष गरी आज श्री कृष्ण भनौँ जुन चाहिँ भाइले अहिले भन्दैछन् कि साँच्चै नै तपाईँले देख्नुभयो, अहिले सुन्नुभएको छ कि साँच्चै नै जुन भाइले होइन श्री कृष्ण चाहिँ यशु ख्रीष्टका पिता रहेछन् भन्ने कुरा म बर्न क्रिस्चियन अर्थात् जन्मै क्रिस्चियनको व्यक्तिले विश्वास गरे भन्दै गर्दाखेरि चाहिँ आज वास्तविक त्यही गीतामा चाहिँ कि श्रीकृष्णका छोरा नै यशु ख्रीष्ट हुन् त, त्यो कुरो आज हुन् कि होइनन् भन्ने कुरा आज म तपाईँलाई गीताबाटै अलिकति भनौँ बताउन चाहन्छु। विशेष गरी तपाईँ र हामीले भनौँ गीतालाई पढ्छौँ भनेदेखि गीताको पुस्तक होइन 4 अध्यायको 34 देखि 36 पदसम्म तपाईँले पढ्नुहुन्छ भनेदेखि त्यहाँ के लेखेको छ भनेदेखि चाहिँ होइन भनौँ आफू पापमा डुब्ने वा आफू पापमा डुब्दै गरेको जब उसले बुझे कि जुन चाहिँ आज भनौँ युद्ध मैदानमा गएर हस्तिनापुरको युद्ध मैदानमा गएर चाहिँ उसले युद्ध गर्दै गर्दाखेरि चाहिँ जब उसले युद्ध गर्नको लागि तयार भएर ऊ युद्धको लागि एग्री भए भनेदेखि चाहिँ ऊ ठुलो पापमा डुब्ने उनले आफूले आफूलाई त्यो प्रकारको उसले विचार गरे।
जब अर्जुनले।
किनभनेदेखि युद्ध गर्नुपर्ने चाहिँ अरू कोहीसँग होइन, आफ्नै होइन, आफ्नै दाजुभाइहरू, आफ्नै काका मामाहरूदेखि लिएर चाहिँ आफ्नै कुलगुरु र धर्मगुरु सबैसँगै लडाइँ गर्नुपर्ने र तिनीहरूलाई चाहिँ बद्ध गर्नुपर्ने भयो। किनभने तिनीहरूलाई मार्नुपर्ने भएर तिनीहरूलाई प्रायश्चित गरेर चाहिँ अनि उनीहरूको राज्य होइन फेरि आफूले लिनुपर्ने भएको देख्दाखेरि चाहिँ उसले यो चाहिँ डरलाग्दो पाप हो, त्यसले गर्दाखेरि म अब लडाइँ र युद्ध गर्दिनँ, त्यसले गर्दा हेर हेर श्रीकृष्ण म चाहिँ लडाइँ गर्दिनँ किनभने यो पापको भवसागरमा म डुब्न चाहन्न भनेर उसले भन्दै गर्दाखेरि चाहिँ अनि त्यहाँ धेरै प्रकारले चाहिँ भनौँ पापदेखि मुक्तिको विषयमा चाहिँ भनौँ अर्जुनलाई श्रीकृष्णले भन्दै गरेको भनौँ भगवद् गीताको 4 अध्यायको चाहिँ सम्पूर्ण पढ्दै गर्दाखेरि हामीहरू बुझ्छौँ। तर ती जति कुरो बुझाउँदै जाँदाखेरि पनि अर्जुन चाहिँ धेरै नै फत्तो थापेर होइन, धेरै नै उसले चाहिँ प्रश्नहरू गरेर ती कुरालाई चाहिँ उसले नपत्याएर होइन, ऊ चाहिँ एकदमै भनौँ पापदेखि चाहिँ म यो पाप जुन चाहिँ डरलाग्दो पापको भवसागरमा म डुबिसकेपछि चाहिँ म यहाँबाट मुक्ति हुन सक्दिनँ भन्ने उसले विचार राखेपछि चाहिँ अनि अन्तिममा गएर श्रीकृष्णले एउटा कुरो भन्न बाध्य हुन्छन्। त्यहाँ 34, 35 र 36 गएर पढ्दै गर्दाखेरि चाहिँ हेर अर्जुन, तिमी यो पापको भवसागरबाट बाँच्नको निम्ति तिमीलाई म एउटा बाटो देखाउँछु। त्यो चाहिँ के हो भनेदेखि तिमी एउटा ज्ञानी तत्त्वदर्शी भएको ठाउँ जाऊ र उसलाई प्रणाम गर, उसको शरणमा पर होइन, उसँग चाहिँ तिमी प्रणाम गरेर तिमीले भनौँ उसको शरणमा पर्यौ भनेदेखि चाहिँ त्यो ज्ञानी तत्त्वदर्शीले चाहिँ तिमीलाई एउटा होइन डुङ्गा देखाउँछ होइन, एउटा ठुलो समुद्रमा डुङ्गा देखाउँछ। अनि त्यो डुङ्गाबाट तरेर पारी गयो भनेदेखि चाहिँ तिमीले त्यहाँ चाहिँ ज्ञानले तिमीले भनौँ नुहाउनेछौ होइन, तिमीले ज्ञान प्राप्त गर्नेछौ। अनि त्यो ज्ञानले चाहिँ तिमीलाई के गर्छ भनेदेखि चाहिँ परम मुक्ति।
तिमीलाई मुक्ति पापदेखि, सबै पापदेखि चाहिँ मुक्ति गराइदिन्छ भनेर भनेको छ। त्यहाँ 36मा पढ्दै गर्दा चाहिँ साँच्चै नै त्यो ज्ञानीको, त्यो तत्त्वदर्शीको ज्ञानलाई तिमीले सुनेर त्यसलाई ग्रहण गर्यौ र त्यो ज्ञानलाई एक्सेप्ट गर्यौ भनेदेखि चाहिँ तिमी यी संसारमा सबै पापीहरूमध्ये तिमी घोर अपराधी, ठुलो पापी छौ भने पनि तिमीलाई त्यो तत्त्वदर्शीको ज्ञानले चाहिँ तिमीलाई ती सबै पापबाट चाहिँ मुक्ति गराउँछ भनेर चाहिँ श्रीकृष्णले भन्दै गरेको हामीले यहाँ देख्छौँ। त्यसो भएदेखि त्यो तत्त्वदर्शी चाहिँ को हो त? अब त्यो ज्ञानी तत्त्वदर्शीकामा जाऊ भनेर श्रीकृष्णले चाहिँ किन भन्दैछन् त? सो अलिकति तपाईँ र मैले फेरि त्यही गीतामै गएर हेर्नेछौँ। गीताको किताब होइन, जसको 18 अध्यायको तपाईँ 62 पदमा गएर चाहिँ हामी त्यहाँ हेर्छौँ भनेदेखि त्यो ज्ञानी तत्त्वदर्शी चाहिँ को रहेछ र को चाहिँ हो भन्ने कुरा त्यहाँ फेरि पनि उनले स्पष्टीकरण दिनको लागि तयार हुन्छन्। किनकि जति भन्दाखेरि पनि नमान्दै गरी आफ्नो सम्पूर्ण कुरो उनले खोलेर म यस्तो हुँ भनेर जति बा सत्य भने बा झुट भने जति पनि अर्जुनलाई खुसी पार्न खोज्दै गर्दाखेरि अर्जुन नमान्दाखेरि चाहिँ अन्तिममा फेरि एउटा कुरा के भनेको छ भनेदेखि, हेर तिमी अन्तमा एकमात्र परमेश्वरको शरणमा जाऊ र उहाँको अनुग्रह भयो भनेदेखि अनि तिमी सबै पापदेखि चाहिँ मुक्ति हुनेछौ भनेर चाहिँ 62 पदमा 18 अध्यायको 62मा बताएको छ। त्यहाँबाट 63मा गएर पढ्छौँ भनेदेखि चाहिँ अब चाहिँ हेर है अर्जुन, मैले सम्पूर्ण कुरो गोप्यभन्दा गोप्यमा, सबैभन्दा होइन भनौँ गोप्यमा रहेको कुरा चाहिँ आज मैले तिमीलाई बताएको छु। त्यसले गर्दाखेरि अब चाहिँ जे गर्छौ तिम्रो मनमर्जी, तिमी जेसुकै गर, यहाँभन्दा उता चाहिँ मेरो भन्ने कुरा छैन। किनकि सबैभन्दा अन्तज्ञान, अन्त परमेश्वरको रहस्यको कुरा अनि गोप्य अनि गोप्यमा रहेको कुरा चाहिँ मैले बताएको छु भनेर चाहिँ उसले भने। त्यहाँबाट 67मा गएर पढ्छौँ भनेदेखि चाहिँ अब यो कुरा चाहिँ तिमीले कुनै पनि कालमा र कुनै पनि युगमा तिमीले न चाहिँ तपरहित न चाहिँ भक्तिरहित, सुन्नै नखोज्ने व्यक्ति र पापीहरू तिनीहरूलाई चाहिँ अब यो मैले गोप्यको कुरो बताएको चाहिँ तिमीले भन्नै हुँदैन है भनेर नभन्नु। अब चाहिँ मैले अन्तिम रहस्यको कुरा तिमीलाई मैले बताएँ भनेर चाहिँ श्रीकृष्णले भनेको छन्। अब श्रीकृष्णले भन्दै गरेको चाहिँ आफ्नो छोराको विषयमा होइन, तर श्रीकृष्णले चाहिँ उनका पनि परमेश्वर जो चाहिँ भनौँ एकमात्र परमेश्वर जो चाहिँ सच्चिदानन्द सधैँ आनन्दै आनन्द भएको परमधाम र परम शान्ति परम मुक्ति जससँग छ अधिकार, उसको कुरा चाहिँ यहाँ भन्दै गरेको कुरा चाहिँ हामीले यहाँ पाएका छौँ। त्यस्तै गर्दाखेरि चाहिँ अब तपाईँ र मैले अब यसलाई बुझ्नको लागि चाहिँ हामीले के पाउँछौँ भनेदेखि चाहिँ अब हामीहरू बाइबलमा गएर पढ्नुपर्छ कि साँच्चै नै येशू ख्रीष्टले पिता भन्नुभएको श्रीकृष्ण हुन् त भन्ने कुरा चाहिँ आज तपाईँ र मैले भन्छौँ भनेदेखि चाहिँ आज सबैभन्दा पहिला हामी कोरिन्थीको किताबमा गएर हामीहरू त्यहाँ अध्यायमा गएर पढ्दै गर्दा चाहिँ हामी के पाउँछौँ भनेदेखि युगानुयुगदेखि लुकेको कुरा चाहिँ आज म के गर्छु तिमीलाई प्रकट गराउँदै श्रीकृष्णले भन्दैछन् भनेदेखि चाहिँ आज त्यहाँ पौलले पनि भन्दैछन् युगानुयुगदेखि चाहिँ होइन गोप्यमा रहेको कुरा, भनौँ कोरिन्थीको किताबमा गएर पढ्दै गर्दा चाहिँ युगानुयुगदेखि गोप्यमा रहेको कुरा चाहिँ आज परमेश्वरले चाहिँ आफ्नो चुनिएका जनहरूमाथि प्रकट गर्नुभयो। गोप्यमा रहेको कुरा चाहिँ त्यो रहेछ। त्यसो भए गोप्यमा रहेको कुरा चाहिँ के रहेछ भन्नुहुन्छ भनेदेखि यूहन्नाको किताब भनौँ 14 अध्यायको हामीहरू 7 पदमा गएर पढ्छौँ भनेदेखि चाहिँ 6 पदमा गएर पढ्दै गर्दा चाहिँ येशूले साँच्चै नै बाटो र सत्य जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन भनेर भन्नुभयो। त्यसो भनेपछि चेलाहरूले तपाईँले पिता भन्नुहुन्छ अनि पिता चाहिँ को हो त भनेर चाहिँ सोध्दै, त्यो सायद हुनसक्छ चेलाहरू पनि पिता को रहेछ र पितालाई बुझौँ भनेर उनीहरूले विचार गर्दै गर्दा चाहिँ अनि येशू ख्रीष्टले भन्नुभएको छ कि साँच्चै मेरा पिता श्रीकृष्ण हुनुहुन्छ भन्नु भएन। येशूले के भन्नुभएको छ भनेदेखि चाहिँ जब चेलाले सोध्दै गर्दा यतिका बेलासम्म त म तिमीहरूसँग छु भनेदेखि कसरी भन्न सक्छौ कि मलाई पिता देखाइदियो? अर्को पिता छैन, जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ, पिता चाहिँ ममा हुनुहुन्छ र म पितामा छु भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि आज स्पष्टीकरण येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि पिता ममा हुनुहुन्छ र म चाहिँ पितामा छु। त्यसले गर्दाखेरि आज दाउदले भनौँ भजन सङ्ग्रहको किताब 23 अध्यायमा गएर पढ्दै गर्दाखेरि दाउदले के भन्छन् भनेदेखि परम प्रभु चाहिँ मेरो गोठालो हुनुहुन्छ, परमेश्वर चाहिँ मेरो गोठालो हुनुहुन्छ भनेपछि परमेश्वर जो पिता हुनुहुन्छ उहाँ चाहिँ गोठालो हुनुहुन्छ। त्यही कुरा चाहिँ आज येशू ख्रीष्टले के भन्नुभयो भनेदेखि म चाहिँ साँचो भेडा गोठाला म नै हुँ भन्नुभयो। येशू ख्रीष्ट चाहिँ उहाँ परमेश्वर पिता हुनुहुन्छ अनि त्यो पिता चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। किनकि आज हामी त्यही यूहन्नाको किताब 10 अध्यायको 31 पदमा गएर पढ्दै गर्दाखेरि हामीले के पाउँछौँ भनेदेखि पिता र म एकै हुँ भन्नुभएको छ होइन। किनकि परमेश्वर येशू ख्रीष्ट र परमेश्वर पिता चाहिँ एकै हुनुहुन्छ।
त्यसले गर्दा बाइबलले स्पष्टीकरण दिन्छ कि यशु ख्रीष्टका पिता यशु ख्रीष्ट नै हुनुहुन्छ, अरू कोही होइन। उहाँ नै जगतका सृष्टिकर्ता र उहाँ नै जगतका उद्धारकर्ता हुनुहुन्छ। किनकि आज हामीले स्पष्टीकरणलाई बुझ्नको लागि चाहिँ श्रीकृष्ण चाहिँ यशु ख्रीष्टका पिता होइनन् भनेर बुझ्नको लागि चाहिँ हामी यूहन्नाकै किताब हामीहरू 1 अध्यायको 1 पदमा पढ्दै गर्दा चाहिँ आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। अनि 14मा गएर पढ्दै गर्दाखेरि वचन देहधारी हुनुभयो। भन्नुको मतलब वचन चाहिँ वचन नै हुनुहुन्थ्यो, उहाँ शब्दमा मात्रै हुनुहुन्थ्यो, परमेश्वर निराकार र सर्वव्यापी हुनुहुन्थ्यो भनेदेखि उहाँ चाहिँ देहधारी चाहिँ एकैचोटि यशु ख्रीष्टमा हुनुभयो। त्यसले गर्दाखेरि उहाँ चाहिँ परमेश्वर नै पुत्र भएर यस धरतीमा देहधारी भएर समस्त मानव जातिको पापलाई लिएर चाहिँ उहाँ क्रुसमा बलिदान हुनुभयो। र जसले चाहिँ आफूलाई म पापी हुँ भनेर स्वीकारेर यशु ख्रीष्टलाई व्यक्तिगत रूपमा मुक्तिदाता भनिकन ग्रहण गर्छ भनेदेखि त्यसले पापदेखि मुक्ति पाउँदछ। र हुन्छ, आजको वचन म यतिमै राख्छु। प्रभुले हामी सबैलाई नयाँ गरी आशिष गर्नुभएको होस्। आमेन।